Hello guys, welcome back to our channel. आज चाहिँ हामीहरू दसैँको लागि फाइनली गाउँ जाँदैछौँ। आज चाहिँ आधाजना पुग्छौँ, भोलि चाहिँ फेरि दिदीहरू आउँदैछ। आज चाहिँ म, दीक्षा अनि सचिन दादा हुन्छ होला, मामा आउनु गाउँबाट। हेर्नु होला के के गर्छौँ। यो चाहिँ अब फाइनली हाम्रो दसैँ भ्लग स्टार्ट भयो। फाइनली हामी मामा घर जाँदैछौँ होला। ल बोल,
यो हाम्रो अब मम्मीको स्कुटर पनि एक्सचेन्ज गर्नु।
हो त्यहाँ एप्रिला चाहिँ
सबसे खतरा मोडल हो त्यो रहेछ,
मलाई पनि त्यही लाग्यो, तर मलाई त्यो कलर मन परेन। यही ठिक छ।
तर यही राम्रै। त्यो त पल्सरको त आजकल त यस्तो आउन लाग्छ त 150।
घाम लाग्यो क्या पोखरामा, मर्नु लागेको थियो त रातो भएर।
म त मर्छु यस्तो घाममा जान पर्यो भने त क्याप पनि ल्याएन।
मन पर्ने थियो
कपाल देखाउने हजुरको त
हेपेको त कुकर खाएर कसले ठोकिदियो अरे। हेपिङ आएको बाइक हेर्न आएको क्या गाइज हामीहरू यहाँ। हानेर अब कति चाहिँ पैसा पार्छ हेरौँ है गाइज। कहाँ हो त नि हान्ने? खै ए मोबाइलमै त्यो लास्टै लक्की छ के अरे।
मोबाइलमै रहेछ क्या।
ल हेरौँ आज यसको लक कतिको लाग्छ मामाको लागि।
पार्टी 10,000 रहेछ सबभन्दा ठुलो।
मामाको गेम जित्न पर्यो है भान्जीले।
लाख हान्नुपर्छ, 1 लाख।
1 लाख डिभाइडेड बाई 3,
तिनचोटि मात्र हो?
1 2 3।
ए कहाँ बाला भन न पहिला।
मलाई हेराउँदा लक्की छ भन्छ, तर अब हेर मेरो लकले कति साथ दिन्छ।
केही परेन भने पनौती हो आजबाट नि।
बुझिस्
लास्ट
दीक्षा मम्मीलाई दिने हो कि?
त्यो अनिवार्य भयो।
तले चाहिँ
ठ्याक्कै ब्याटमा है, एकैचोटि हो, एक रन। अलि धेरै धेरै हान्नु पऱ्यो है।
कसरी हान्ने त?
उसले हानेर ठ्याक्कै ब्याट एकचोटि मात्रै छोयो,
त्यो रातोले बल हानेको त्यो हान्नु पऱ्यो क्या त्यो।
एकैचोटि हान्ने हान्यो। तिन आयो, त्यो तिन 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 हान्नु ल। त्यसमा
अझै 4 पाएको उताबाट हान्छ, यसोबाट हान्दैन।
एक रन, अलि धेरै हान्नु पऱ्यो।
म त हान्न आएन, हान्नु त।
हान हान,
त्यसले हानेपछि हान्नु कि
तिन अझ अब एउटा चौका छक्का हान्नु त। अनि
चौका छक्कै हान्नु पऱ्यो।
एक
वान हान्यो बल्ल,
एक हान्यो ल,
अब लास्ट बल है। एकै आयो।
वान हान्यो बल्ल।
वानै अरे।
यसरी यो बलले हुने हो कि रनले हो कि?
8,000 पऱ्यो रे गाइस, 8,000 भयो। 8,000 भयो नि घट्यो तिनीहरूको।
पछाडिबाट समात्यो नि।
हेलो गाइस, आज कति राम्रो देख्यो वाउ। आज चाहिँ म सोलो डेट चल्दैछु। यहाँ भ्यू पोइन्टमा आइपुगिसकेँ। आज चाहिँ म बल्ल एक्लै जाँदैछु स्याङ्जा। हिजो जान पाइनँ के, अनि त्यही भएर आज चाहिँ म एक्लै जाँदैछु। प्लिज हेर्दै गर्नु होला म एक्लै कसरी पुग्छु। स्याङ्जामा गएर बबिता बगिनीलाई भेट्छु मैले। तर गाइस फाइनली यो बबिता दिदी भेटियो। म स्याङ्जा नै आइपुगेँ।
कस्तो अँधेरो देखेको भाइ।
अँध्यारो देखियो अरे यो दिदीले मेरो आज दिमाग खराब गरेर हेर, यस्तो दिमाग खराब गरेर म के भनौँ। अब म घर गएर भेट्छु ल। फाइनली म घर नै आइपुगेँ गाइस। एकछिन लड्न नि लडेँ होइन, एक ठाउँमा लडेर नि आइपुगेँ। हाम्रो दुधा आमा र दिदीहरू अहिले कहाँ लडे भन्छु। हेर न कुन्टे, मलाई देखि नरुचाउने आमा, मलाई देखि नरुचाउने भैँसी उ त्यो हो के रुख्नै। यो होइन यो हो यो। वाह सन्चै छस् त, उयोले हो के, उताको पो रिसाउँछ त। यो हो यो, मलाई देखि नरुचाउने।
एक दिन के दिदी है मम्मी र म मिलेर गोबर सोर्न लाएको, त्यो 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 उता हेरे नि कसरी त्यसले मलाई यति नरुचाएको कि यति नरुचाएको, सोर्न लाउँदा पनि मलाई हिर्काउँछु झैँ गर्ने कि यति मन नपरेको त्यसलाई म।
म त उहाँ डराउँछु।
गुजुरीको छोरीले के चोर आएको नि त तिनीहरू। यो आमालाई त यति दुःख, हाम्रो बजाइलाई त क्याम्पस लगाइदिन्छ, यो भैँसीलाई सबैलाई क्याम्पस लगाइदिएर आमालाई त दुःख हुन्थेन भनेर लगाइदिएर यति हाँसेको नि भने म एक्लै हाँसेको,
बिचरा हजुरलाई दुःख भयो भनेर होला नि।
एक्लै हाँस्दा।
गाइज म त लङ्गडा भएछु हेर।
आज त हेर्नु दुलामा यत्रो माछा भाइ रामदीमा यत्रो यत्रो टाउको के त्यो म मेरो छेउमा बसेको त्यो बजैहरू पनि हेरेको हेरे ए आमा आमा भनेछ, ए आमा आमा भनेछ।
दिदीहरू चाहिँ बुटुलबाट आउनुभएको, तिनीहरूको गफ।
खोलाबाट निकालेर पुलिस थानादेखि रहेछ के जोख्न लिएर आएको।
म चाहिँ हिजो किन आएको थिइनँ भने हिजो चाहिँ त्यहाँदेखि चाहिँ चर्को घाम लागेको थियो, अनि हिजो आए भए चाहिँ मलाई लाइक हिजो आउने दिदी आउँछु भन्थ्यो कि, अनि दिदीलाई लिएर आउनु पर्ने भयो। अनि त्यही भएर म चाहिँ हिजो आउन पाइनँ, स्कुटर बोकेर आउनु थियो म, त्यही भएर म हिजो आइनँ। अनि आज आएको, के भन्नु खुट्टा लडेँ कि म। त्यो ड्याङ्ग्री आउनुभन्दा अगाडि नै त्यहाँ सानो सानो खोला रहेछ, अनि त्यहाँ खोलामा चाहिँ पानी बगिराख्ने भएर लेउला रहेछ। म झन्डै स्पिडमा थिएन भन न, स्पिडमा भयो भए म त्यहाँ प्लाट प्लुटै लड्थेँ। आज मेरो हैरान यता हेर्ने यिनीहरूलाई बिजी छ
के भयो डेडी?
को लडेँ म, तिमी त गाउँले छोरी भएछौ। को हो त?
Stop. It's me.
Welcome back to my channel गरिदिनु
Welcome back to my YouTube channel.
bag हो यो।
ए बा,
कहाँ लडेको?
यहाँबाट सल्लग
कहाँ लडेको?
ड्याङ्ग्री आउनुभन्दा अगाडि त्यो खोला खानि सानो खोलाहरू बगिरहेको छ नि पिच रोडमा हो, त्यस्तोमा के भन्छ त्यो स्टार्टिङ पोइन्टमा छ नि स्पिडमै थिएन कि ठ्याक्क जिपलाई ओभर अट्याक गरेको थिएँ, अनि सुस्तै आएको थिएँ। अनि त्यहाँबाट चाहिँ त्यहाँ साइड साइडमा ढुङ्गा राख्दै थियो कि आज बिहान लडेको अरे, जिपबाट लडेर टाउको फुटेर हस्पिटल लगेको अरे, त्यो उसबाटै तल खसेको अरे बुढो।
अनि तिमीहरू जिपको अगाडि लड्यौ? बिहे जतै भयो भने चाहिँ
होइन सुस्तो आइरहेको थिएँ, अनि म सुस्तो आउने बेलामा के भन्छ मलाई थाहा थिएन कि त्यस्तो भनेर, म एउटै स्पिडमा थिएँ, स्कुटर त पुलिस छ सब ढ्याम घिसेको नि होइन के, स्कुटर कतै नि पुगेको होइन, स्कुटर पुलिस त लड्यो खुट्टामाथि ढ्याममै, म त पुरै पानी पानी हो, पानी पानी हो, हिँड्न सकेको छैन, मेरो खुट्टै भाँचियो।
बिचरा मेरो स्कुटर।
फर्स्ट टाइम लडेको मेरो सातो जिन्दगीमा लडेको थिइनँ। आज मेरो ब्याड लक रहेछ गाइस, खुट्टै भाँचियो।
नमस्ते खै त नि दिदीलाई फेरि।
दिदीलाई नमस्ते समस्ते छैन है,
त्यही त
मेरो कपडा निकाल्दैन, मेरो त सबै कुरा भिजे हो,
कस्तो सबै कुरा त्यसो भन्छु।
पाइन्टहरू।
अनि मैले फेरि यसो हेरेको त क्यामेरा, यो मैले भने कि केटाकेटीको क्यामेरा, अनि यो बच्चाको क्यामेरा नानीले किन राख्यो होला र कि नानीको हो कि कसको हो भने त्यो पनि अहिले म राख्छु, नानी अब सोध्छु भनेको त अघि नानीसँग सोधेको त नानीको क्यामेरा रहेछ।
उसको हो के चापीको हो कि यो चापीको
अनि म भन्छु यो त बच्चाको क्यामेरा छ कि क्यामेरा यस्तो, यो फोटो खिचिनु न खिचिनु के राख्यो होला र।
के? अनि मलाई बर्ता दिने बाटोमा
अनि मैले सोचेँ कि भ्लग बनाउने रहेछ कि क्यामेरा हो भनेर कताबाट गराउँछ भनेको
बाटोमा भिडियो खिच्दिनु रे के दिन्छ यो क्यामेराले, यति हाँस लाग्यो मलाई।
अनि अघि फोटो
गाइस आज दीक्षाले आउने बित्तिकै हामीलाई खिर भात पकाएर खुला होइन दिदी? दिदीलाई माइत आए जस्तो फिल भयो
तिमीहरू बिहा भएर आऊ त म यसरी फुलाउँछु। है अर्चिता, अर्चितालाई नि फुलाउँछु।
बिचरा। अर्थ
तिमी बिहा भएर आऊ, म
खिर भात र आलु दम बनाएर राख्दो रहेछ। ऊ कसैले चाहिँ त्यहाँ गुवाम गुवाम खाँदै हुनुहुन्छ लजाएको।
हामीलाई फुलाउनु पर्ने माइतीले त उता हो क्या फुलाउनु पर्ने त।
दिदी अर्चिता तैँले खान्नस्? फेरि दीक्षा
आयो आयो आयो
गोरेकासी रिक्रिएट गर्न लाग्यो दुईजनामा त हुँदै भएन, दाइ डराएर हैरान।
मजा आयो। मेरो गोरे डराएर हैरान। ल अब ल ल छिटो छिटो छिटो।
गोरेकासीको सुट गर्ला जस्तै भयो हेर न यहाँ।
गोरेले त्यस्तो
गोरेको टोपी खतरा टोपी निस्क्यो अब। ल गोरे
अर्को गोरेको
ल छिटो छिटो। ओ my God, Archita हो यो त, बत्ता दिदी उठेको छैन।
10 बज्न बाँकी नै छ अझै।
बुच्ची त्यो भने अब
हामीले गोरेकाशी फिल्म गऱ्यौँ। हाम्रो मोडल चाहिँ ऊ लौ काशी ठिक छैन जस्तो छ है।
गोरे
गोरेकाशी वेदर जस्तै भाइब्स आएछ कोलमामा मस्तसँग। त्यही भाइब्समा हामी गोरेकाशी,
गोरे डराएर भित्र गइसक्यो।
हाम्रो गोरेहरू एकदम फट्टु छन् दुइटै। औ सबैलाई गुड मर्निङ। आज चाहिँ ढिलो भयो उठ्नलाई, भर्खर भर्खर मकै दिएको मकै हाल्छ। वेदर चाहिँ खुल्यो है आज। बिचरा मेरो दाई भाँडा माझेर आएछ, लजाइहाल्छ कि केही भन्नुहुन्न। म चाहिँ भर्खरै उठेर मुख सुख धोएर बसेको। मुख धुन लागेछ तिनीहरू त्यता। ए साँच्ची म एउटा कुरा देखाउँछु, यहाँ आमाले ठेकीमा मही पार्न लागेको छ नि गाइस। हान्नु त आमा
उठ सानो उठ।
यत्तिको दाइ चाहिँ हुनु पर्यो है उठाउनलाई।
उठ है यहाँ, के अरे पालो पालो मै पार्न पर्यो।
मै पार्न लागेछ मामी आज यहाँ।
छिटो।
भन्छ कि आमा रोक्नु न, सुतेर हेर्न लागेछ। छर्नु आमा म गर्छु भन्नु त कहाँ कहाँ।
भन पहिला सिक्न पर्ने।
सानोमा काखामा लिँदै मै पार्दै गर्नु पर्थ्यो। ल म पनि तान्छु भन्दै
खै त अहिले
भन रे।
मैले यहाँ समातेँ, तिमीहरूले यहाँ यहाँ समात्यो त दुइटाले।
बुझ्यो? खै त खै त।
ल आऊ गरौँ।
कपाल पनि हुङ्गाउँदै फोटो खिच्दै गर्छ।
के नि गए आमालाई अप्ठ्यारो लाग्यो अरे, मैले कपाल घुत्रुङ्ग हुने बेलामा बनाइदिएँ अरे भिडियो। तिनीहरूले पनि भो काम गरेछ कि गरेछैन भन्दा गरेछ, पार्ने काम रहेछ। गाइस सब्जी भुट्नै पर्यो, खाना भुट्नु पर्यो। एकछिनमा बोल्छु म। हिजो आएको, हिजो आएर म लटेँ, त्यसपछि मेरो खुट्टा डेढी भएछु म हिँड्न सकेँ छैन। अनि त्यहाँबाट मलाई बसी बसी खाना पकाउने काम पाएछु मैले। ए अँ म अस्ति किन नआएको भने अस्ति चाहिँ डेन्जर गर्मी थियो नि त, अनि तिनीहरू स्कुटरमा नआउने थियो, त्यहाँबाट तिनीहरू सबै कारमा आए होइन। अनि म त स्कुटरमा आउनु पऱ्यो, किनकि स्कुटर लिएर आउनु पर्ने भयो, पछि म बारखोला झर्नु पऱ्यो नि त टिका लाउन त। त्यही भएर चाहिँ म स्कुटर लिएर आउने भएपछि यहाँ म एक दिन ढिलो जान्छु भनेर म भोलिपल्ट आएको, हिजो आएको कि खासमा। अहिले चाहिँ यहाँ म सबले उस खाने रे चाउचाउ। यहाँ त्यति मिठो हुन्छ यार चाउचाउ, घरमा वहाँ पोखरा पकाएको चाउचाउ त मिठो हुन्न, यहाँको चाउचाउ त मिठो हुन्छ। छिटो पकाएर खानु पऱ्यो। अनि भेटौँला। आज के हुन्छ, मामाले घाँस काट्न जा बोक्न जा भने अरे, घाँस काट्न त आउन्न हौ बोक्न जाने हामीले भने अरे, घाँस बोक्न जानु पर्ला अहिले एकछिनमा। भर्खरै उठेर केही गरेँ छैन मैले त, झन् उठेर फोन चलाएँ एकछिन, त्यही हो। एकछिनमा भेटौँला। नातिले गरेको भयो कि भएन त आमा?
सुत्तो सुत्तो लान है।
घिउ निस्केन जस्तो छ है दाइ। ल
भिडियो बनाइदेऊ त, भिडियो बनाइदेऊ।
किन भाउजूलाई इम्प्रेस गर्न क्या? अब भिडियो बनाइदियो अरे, अनि भिडियो बनाइदिएपछि लजाउनु।
बिचरालाई भाँडा धुन लगाएर बिचरा।
पछि पहेँलो राम्रो
ए भयो कि दिदी भिडियो नबनाउनु त्यहाँबाट हो।
मोसो लगाएर
ल्याउनु हल्ले।
त्यो हात फोहोर हो क्या, त्यहाँ कालो छ सधैँ, अझै भएर मुसो लगाइ उस गरिहाल्यो भनेको।
त्यसलाई सिकाएको क्या भाँडा माझ्न।
माटै लगाऊ न त्यहाँ भट्टो बोकेर।
तेरी
पानी। बुढीलाई पाल्ला जस्तो लागेन यसको चालले।
मलाई लाउन आउने मोसो हो।
बच्चाले हातमा यति माटो दिए अनि मसा।
अघिसम्म कति क्लियर थियो, अहिले त यस्तो धमिलो भयो बिचरालाई उसो गर्नलाई। भित्र चाहिँ जेठा नाटीले चाहिँ मही बनाउँदै।
यो गरेको होइन,
बल्ल 3 सिटी लाग्यो। कति हो त्यति हो घिउ निस्केको?
यो त बेसरी धेरै हो।
यत्रो दुई दुई बाल्टी हो त। अनि मही त नयाँ दुध भएर हो।
3 बाल्टी हो नि, उता छ एक बाल्टी, 3-4 बाल्टी।
अघिसम्म त घाम लाग्यो, अहिले त कुहिरो लाएर अँध्यारै भइगयो फेरि।
सामान लाने भनेको कता गयो त
खै त्यहीँ यत्तिकै बस्यो।
निकाल न।
दीक्षालाई उठाउनु त।
उठ्दैन थपेला होला।
रातभरि गफ हानेर बसेको थियो त आज।
अहिले उठ्छ आफै।
हिजो अस्ति आफूले गर्नु पर्थ्यो के अरे काम, आज दिदीहरू हानेर नउठेको के थियो।
त उठेर खानासाना पनि पकाएको थियो फेरि। अझै दिदीहरू आउँछ भनेर खाजा साजा पनि भुसको खाजा साजा पनि बनायो, सब कुरो बनाएको, दादा बनाएर बस्यो।
पकाउन चाहिँ पकाउँछ है च्यार्चु।
हो त धानीमा पनि छ कि बाबा अलिअलि त एकपल्ट छ अरे गर्नुपर्छ कि होला।
हाम्रो मम्मीले उहाँ पोखरामा पनि बनाएर खान्छु। म देखेको होला यहाँ। तिमीहरूको उस भएन,
अर्को लाउँदै मलाई किन दुःख दियो होला
अलिअलि सिकोस् भनेर नि।
कि चिक्ने र मैले
खै यता लान के हो म हात धुँदा
पाइप लगाइदिएको लगाइदिएको गर्दो रहेछ के।
पानी पकाइदिन लाग्यो रहेछ।
धेरै मैले भाँडा टिलिरहन्छु
कति मजासँग घाम लाग्थ्यो, अहिले त कुहिरो लागेछ पुरै।
तर भाँडा चाहिँ चिल्कियो कि यसको जे होस्।
दुध आमाको घिउ कति भयो?
ए खै
खै यो हो घिउ।
ऊ तल डल्लो पो देखा हेऱ्यो अघि नै। त्यही त
अघि देखाएको थिएँ मैले, अघि पनि देखाएको थिएँ। हाम्रो भान्से आज कति साह्रो टल्केको यार यो दिदी, यता हेर्नु त डेन्जर
किन
दाँतमा त टल्कियो होला।
टल्किनु।
दुब्ला छ अहिले त यो त।
अँ डुब्ला रहेछ दिदी अहिले। के विधि कुहिरो लागेको पनि झ्याउ लाग्दो। हाम्रो दीक्षा म्याम अझै नि उठ्नु भएको छैन, 12 बज्न लागिसक्यो।
नानी ए नानी जा त त्यो बाख्रालाई त्यहाँ घाँस हाल्दै पराई पराई गर्नु पऱ्यो है,
हजुर हुन्छ, त्यहीँको घाँस हो।
त्यहीँ छ कि घाँस।
ल म चाहिँ घाँस हाल्न आएको यहाँ बाख्रा छ क्या हाम्रो घर। अहिले यति नै हो बाख्रा, यति नै हो बाख्रा अहिले। वाह घाँस हाल्न आएको गाई। उनीहरूले मलाई कसरी हेरेको र, नहिर्का है, हिर्काउनु त हिर्काउनु होला। त्यो माउचैले मलाई। पहिलाको हाम्रो गोठ यही हो नि गाइज। यहाँ पहिला त्यो बाख्रा बसेको ठाउँमा उस हुन्थ्यो, भैँसी हुन्थ्यो। वा अहिले त कति डर लाग्दो झ्याङे झ्याङ रहेछ। मेवाको आयो, मेवा रे के भन्छ म्याङ्गोलाई नेपालीमा, आँपको रुख काट्दै रहेछ कि। यो त बेसारको रुख हो। ओ my God, कति साह्रो उस हौ कुहिरो लागेको। म चाहिँ यिनीहरूलाई दाना भन्न आउँदो रहेछ क्या मलाई फेरि। मेरो घर कुखुरा मात्रै हो, त्यही भएर मैले कुखुरालाई दाना हाल्छु के अरे। दाना नखाएर यिनीहरूले मलाई हेरेर बस्यो हेर्नु। के हेरेको काले? खाऊ, दाना खानालाई नै कराएको होइन। मलाई पो टुलु टुलु हेर्छ नि त दुईजनाले नै।
को यो भने मन मनमा मलाई कहिले देखे बाबु। यहाँ दाउराको भारी छ, खाना पकाउने दाउरा त्यहीँबाट ल्याउँछ मम्मीले। ए झ्याउ लाग्दो दिन भएछ गाइज।
तिमीहरूले घर लिप्छ जस्तो
खै घर लिप्ला जस्तो वातावरणै छैन यस्तो जाडो दिन।
भन्दा नि भित्रभित्र चोखान्छन् कि भनेको खै।
खै होला जस्तो छैन त्यो आमाको घर। नातिहरूले घर लिप्नुहुन्छ कि बुहारी ल्याउने हो?
हामी गोठ लिप्दै ठिक्क हुन्छ।
के लिप्नु हुन्थ्यो केटाकेटी हो बहिनीले।
मैले नि अघि लिप्नुहुन्थ्यो भनेको थिएँ, मैले नि सखीलाई यिनीहरूले माटो लिएर आइदिए नि, माटो र गोबर लिएर आउँथ्यो, हामीले लिप्ने हो कि भनेको क्या अरे।
त्यही त माटो साटो यिनीहरूले लिएर आइदियो हुन्थ्यो नि त।
तर फेरि पानी पर्यो
ओ केटाकेटी हो।
कि त तिमीहरूले लिप्न पर्यो कि त बुहारी ल्याउनु पर्यो अब दुधाको घर लिप्न। खै
त्यही त
यसरी त अँध्यारो आउँछ होला।
मामाहरूले पनि लिएर आएन, छोराहरूले पनि नलिएर आएको लास्ट छन् होइन दुधामा। त्यो यिनीहरू त
मामाले त ल्याएन ल्याएन, छोराहरूले नि है। दुधामाले दालहरू हाल्न लाउनु।
त्यो त सब प्यातक प्यातक उक्केछ कि भयो।
एउटा मामा अब बिहा गर्दै थाक्यो के अरे, अब अर्को मामाले बिहा गर्ने कहिले हो?
त्यही त
नातिकै पालो होला जस्तो छ है दाइ, बुहारी ल्याउने अब लिप्न।
रातो रातोमा मल्दै हुन्छ के अरे लिप्दै हुन्छ होइन दुधामा, रातो रातो मात्र लिप्दै हुन्छ होला।
अँ रातो रातो लिपे हुन्छ। हामीहरू यहाँ अब पुरा लिप्न थालेछौँ हामी मिलेर। बहिनीलाई नदेखाउने
पर्सनल प्रब्लम है।
के हो चाहिँ मैले अलि भन्छु,
भन्छु रे बेइज्जती।
भन्दिनँ कि। ल ल ल तिमीहरूले पानी तताइदियो हामीहरूलाई नुहाउनलाई। हामीहरू अब यहाँ पोछा लाउन सुरु गऱ्यौँ। पोछा होइन लिप्न।
सकिन्छ माथि आगो फुक्दा फुक्दा हो नि त्यस्तो काममा हेर, कोही भुइँ लिप्ने, कोही तखती लिप्ने,
ल जाऊँ। आगो फुकेर यत्रो धेरै डुल्को रहेछ कि यहाँ,
तालन त।
त्यही ताल रहेछ।
कस्तो अनुभव भइरह बगेनी?
बबिता बबी
हामी त सधैँ गर्ने मान्छे हो, हरेक साल कुन साल गर्दैन बरु।
होइन, नर्मल हाम्रो।
नर्मल
मैले यिनीहरूलाई देखाउन जान्छु, स्विमिङ पुल खेल्ने पानी तताइदिँदैछु।
दीक्षा भर्टिकलमा बनाउनु एउटा टिप्छ, एक दिन बोल्न नपाएको दीक्षाको दिमाग हल्यो
को
तिम्रो।
मैले चाहिँ यिनीहरूलाई मेरो घरको दुईटा भैँसीलाई नाच्नु नुहाउनलाई स्विमिङ पुल तताइदिइराखु। अब यहाँ मेरो घरको दुईटा भैँसी खेल्छन् स्विमिङ पुल। हाम्रो घर गोबर आयो, गोबर आयो, गोबर आयो। घिउ हाल्दैछ यहाँ आमाले। कति आएछ घिउ आमा? एक माना
उकाउने हो
गोबर।
दीक्षा,
हजुर हजुर।
ओ दीक्षा अँ हाल हजुर। यिनीहरू जति सबै पुसेर राख्छ न।
र देखेँ मैले त एकछिन फ्री बस्न दिँदैन, यिनीहरूले काम गराइहाल्छन्।
ए खस्यो। ल ल ल, यिनीहरू जति सबै
कति राम्रो देखेको कि दिदी त।
आज यिनीहरूले मोमो बनाउनु लागेको छ होइन, अनुहार लुकाएको।
बनायो मोमो त भाँडा हुनु परेन मोमो बनाउनु।
के हो त न त, के बनाउनु लागेको त?
सेफली
मासु यस्तरी क्याच क्याच गरेछ अनि सुत्नु परेन।
मोमो बनाउँदा भाँडा हुनु पऱ्यो
कस्तो फोन खसेको थियो यहाँ। चाहिँ भैँसीको मासुको सेफली किमा पाक्दैछ, त्यहाँ चाहिँ कुखुराको सेफली बनाउने मान्छेहरू
हो।
होइन।
मामा हुनुहुन्छ त्यहाँ। गाइज आज हामी सेफली बनाएर खाएको, सखिललाई आएन, सखिल भुसी। के कुरा गर्दैछ तिनीहरूले?
के है मामाले कसले हो यहाँ धारा खोलेर राखेको भन्ने थियो कि, त्यहाँ धारा खुल्ला गरेर आएको थिएँ। अनि अर्चिता त यताबाट त सुई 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 आएर त मामालाई, अर्चिताले कि सुई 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 आएर त मामालाई त नमस्ते मामा अरे कि यति हाँस्यौँ हामीहरू, यति हाँस्यौँ। खासमा प्रब्लम के थियो भने अर्चिताले नै उस गरेर राखेको थियो कि, खुल्ला गरेर राखेको थियो। अन्त मामालाई देख्ने बित्तिकै नमस्ते।
3 दिनमा नमस्ते भन्छ रे भोलि।
बबिता दिदीले त अहिलेसम्म मामालाई देखेको होइन, त्यहाँबाट नमस्ते नै छैन। अर्चिताले त बरु छिटो त भन्यो है अर्चिता। लास्ट हँसायो आज यिनीहरूले। गुड मर्निङ सबैजनालाई। म चाहिँ आज बिजी थिएँ, बिहान एउटा काम गर्दै थिएँ। हिजो चाहिँ यहाँ सलक्क लिपेको थियौँ नि त, हेर न कति राम्रो भएको जमारा। त्यो चाहिँ अनि मैले यहाँ मिलाउनु लागेको थिएँ कि अहिले चाहिँ फुल्ली मिलेको छैन, बल्ल अलिअलि हाफ हाफ गर्दैछु म। आज बिहानबाट अलिक बिजी बिजी भएको थिएँ, अनि त्यहाँबाट म भ्याइनँ कि बोल्नलाई। भर्खरै भर्खर याद आयो कि मैले भिडियो नै बनाउँछु भनेर। त्यही भएर चाहिँ म भर्खरै सोचेर चाहिँ म भिडियो बनाउनु लागेको, इन्ट्रो गरिदिउँ आजको भनेर। यहाँ चाहिँ गर्मी भएछ काम गर्दा गर्दा। अहिले भेटौँला ल। मासु छ मासु, कसैले मासु पोलेर चाहिँ ठ्याक्कै म आइदिएला। यहाँ बरु मासु छ, मासु पोल्ने मान्छे।
ऊ हेर त यिनीहरू के खाने कुरा गरे ह। हाम्रो भ्लगर दिदी चाहिँ अफ क्यामेरा यस्तो हुनुहुन्छ। खाउन मासु, के को मासु खाएको नि तिमीले?
उता जा, कुखुराको हो कि उता जा त।
कुखुराको हो। हाम्रो त्यहाँ भैँसीको मासु।
फालुदो
दाइ जुम गर्न लागेको त दाइको टाउको पनि देखेको।
एम हो के एम एम भुजेल।
खोइ खोइ टाउको देखाउनु, देखि त भ्यायो। ल
त्यो कुकुर हाम्रो होइन भन्ने छ दीक्षाले।
अर्को कुकुरले पिट्दिएर बिचरा।
उसले भन्छ त्यो कुकुर हाम्रै हो।
होइन कि हाम्रो कुकुर यस्तै थिएन, मलाई थाहा हुन्न।
बिचरा त्यसले हाम्रो कुकुर भनेर पिटिखाइसक्यो।
काले
बिचरा यस्तो पिटे खायो त्यसले।
बिचरा मासु खाम्ला भनेर आएको होला त्यो।
भुक्दा त ओए, भुक्दा त भुक्ने
कति मासु
मासु खाउला, मासु खाने साटोमा पिँढैमा खाएर बसेको बिचरा।
रहेछ, भुक्दा त भुक्ने रहेछ। यहीँ राखौँ,
दीक्षाले बाँधेर राखौँ भने क्या त्यसलाई।
मासुले माने भने चाहिँ क्या। कालु
मासु पकाउन बसेको दाइले मलाई मह पानी ल्याएर दिएछ। यहाँ मासु पाक्दैछ यस्तो मजासँग।
यसलाई त कति नराम्रो देखेको है।
हामी यस्तै छौँ ल गाइज, हामी सबलाई।
सुरक्षालाई
ए गाईको चुवा पनि आयो, अब बुङ्गुरको मासु पनि आयो, यहाँ भैँसीको मासु छ, त्यहाँ दुइटा तिनीहरू गेम खेलेर हैरान छ। म त यहाँ स्ट्रगलमा पकाउन बसेको छु। क्या बेसी ठुलो आगो बोलेको यार। ल भन्नुहोस् के भन्नु चाहनुहुन्छ तपाईँ?
यो चाहिँ हाम्रो बुङ्गुरको मासु हो।
हाल ठुलो आवाजमा बोल्थ्यो र बत्ता दिदीको फोन गरेर खाएको त्यो ठुलो आवाजमा।
यो चाहिँ हाम्रो बुङ्गुरको मासु हो, भुटुवा
किन पाउँदैन त हामीले? त्यो तेरो उसमा हुन्छ कि त्यो कम्बो पागल।
अमिलो खाने।
अमिलो बोकेर आएको कोही चाहिँ।
चक्कुले हुन्छ।
गाइज आज काल रात्रि थियो, कति धेरै प्लान थियो यिनीहरू कोटा डाँडा जाने, त्यो खत्तम भयो। अनि दीक्षा र मेरो अघि भात पकाउने यस्तो दामी,
हजुर मलाई उता राखिहाल्छ अहिले लोटो भने झुकिन्छ तिमीहरू लोटो लगाएर ए कुनो देख्दा
यस्तो यस्तो दामी भात पकायौँ दुई।
फर्स्ट टाइम भयो त्यस्तो भात पकाएको।
भात पकाउनेको स्टोरी नै खतरा छ। यस्तो ठुलो पानी पर्यो बाहिर हेर, तर्सिन्छ बाहिरको पानी, असिना पानी सबै कुरा पर्यो, मिल्किनी एभ्रिथिङ। अनि हामी दुईजना चाहिँ भान्जेको ठाउँमा ट्र्याप थियौँ। वाउ,
एडभेन्चर
ए बाबु बस।
कस्तो भयो,
गाह्रो रहेछ जिन्दगी, गाउँले जिन्दगी गाह्रो रहेछ।
कतिको रमाइलो थियो।
त्यति दुःख गरेर भात पकाएपछि त अब त बुहारी हुन फिक्स है आमा।
बुहारी सरी